आदरणीय दर्शक महानुभावहरू, यो बालाजु स्थित सुकुम्बासी बस्तीमा डोजर चल्दै गरेको दृश्य म तपाईँलाई देखाइरहेको छु। यो हेर्न सक्नुहुन्छ, आज बिहानबाटै यो बालाजुमा रहेको यो सुकुम्बासी बस्ती, जुन बौद्ध गुम्बा पनि यहाँ छ नजिकै, यहाँ डोजर चल्दैछ। मैले यो दृश्य म तपाईँलाई देखाइरहेको छु। हामीले जानकारी पाए अनुसार यहाँ नजिकै एउटा बौद्ध गुम्बा छ। त्यो गुम्बामा डोजर चल्ने भए पछाडि यहाँका बौद्ध धर्मावलम्बीहरू आफ्नै ड्रेसमा आन्दोलनमा उत्रिने हामीले खबर पाएका छौँ। यो हेर्न सक्नुहुन्छ, यो बौद्ध यस गुम्बा नजिकै रहेको यो बालाजु स्थित सुकुम्बासी बस्तीबाट म तपाईँलाई प्रत्यक्ष लाइभ देखाइरहेको छु। हिजो मात्रै बल्खु स्थित यो सुकुम्बासी बस्तीमा डोजर चल्न लाग्दै गर्दा दुईजनाले आत्मदाह पनि गरेका थिए, आत्महत्या गरेका थिए। त्यो केस
किन नहुनु हौ? आइडी कार्ड हुँदैन त, लाइभ गरिरहेको छ मान्छे, डिस्टर्ब नगर्नु न।
यो हेर्न सक्नुहुन्छ, बालाजु स्थित सुकुम्बासी बस्तीबाट म तपाईँलाई प्रत्यक्ष लाइभ देखाइरहेको छु। तपाईँलाई मैले यो दृश्य देखाइरहेको छु। आज बिहानैबाट यो बालाजु स्थित सुकुम्बासी बस्तीमा डोजर चल्दै गरेको दृश्य म तपाईँलाई देखाइरहेको छु। यो हेर्न सक्नुहुन्छ, हिजो मात्रै बल्खु स्थित सुकुम्बासी बस्तीमा डोजर चल्दै गर्दा र बिहानै म मेरो घर ढलेको, डोजर चलेको देख्न सक्दिनँ भन्दै चाहिँ दुईजनाले आत्महत्या पनि गरेका थिए। हामीले त्यो एकदमै पीडादायक करुणादायी घटना हामीले सुनेका थियौँ, देखेका थियौँ। आज पनि बिहानैबाट यो बालाजु स्थित सुकुम्बासी बस्तीमा डोजर चल्दै गरेको दृश्य म तपाईँलाई देखाइरहेको छु। हेर्न सक्नुहुन्छ, यो भन्दा अगाडि प्रहरी र महानगर प्रहरीको बल छ। अन्य साइडमा चाहिँ प्रहरीले चारैतिरबाट खोला वारिपारीबाट सुरक्षा दिइरहेको छ। प्रहरी पनि बाक्लो सङ्ख्यामा उपस्थिति छ। यो हेर्न सक्नुहुन्छ, मैले तपाईँलाई यो बालाजु स्थित सुकुम्बासी बस्तीबाट तपाईँलाई प्रत्यक्ष लाइभ देखाइरहेको छु।
आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई यो बालाजु स्थित सुकुम्बासी बस्तीबाट डोजर चल्दै गरेको दृश्य म तपाईँलाई देखाइरहेको छु। आज बिहानैबाट यो बालाजु स्थित सुकुम्बासी बस्तीमा डोजर चलिरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ यो घरहरू भत्काउँदै गरेको, डोजरले घर भत्काउँदै गरेको दृश्य म तपाईँलाई देखाइरहेको छु। यो हेर्न सक्नुहुन्छ। यहाँको बस्तीको कुरा गर्नुहुन्छ भने झन्डै झन्डै 30-35 वर्ष अगाडिदेखि यो बस्ती बनेको थियो। यो बालाजु स्थित सुकुम्बासी बस्ती कसैको पनि लाल पूर्जा नभएको हामीले जानकारी पाएका थियौँ। यो हेर्न सक्नुहुन्छ, 30-35 वर्ष बसेको यो सुकुम्बासी बस्ती आज डोजर लाग्दैछ, ध्वस्त हुँदैछ, तहस नहस हुँदैछ। म तपाईँलाई यो दृश्य देखाइरहेको छु। 30-35 वर्ष, 3-4 दशक यो घरमा बसिरहेका यहाँका सुकुम्बासीहरू आजबाट घरबार विहीन भएका छन्। म तपाईँलाई यो बालाजु स्थित सुकुम्बासी बस्तीबाट यो डोजर चल्दै गरेको दृश्य म तपाईँलाई देखाइरहेको छु। यो हेर्न सक्नुहुन्छ, निकै नै यो कारुणिक दृश्य पनि हो। यो जो घरमा 30औं वर्ष बिताए यहाँका सुकुम्बासीले आजबाट उनी घरबार विहीन भएका छन्। म तपाईँलाई यो दृश्य देखाइरहेको छु। हेर्न सक्नुहुन्छ, निकै नै कारुणिक दृश्य, निकै नै मन चिरा चिरा पार्ने दृश्य म तपाईँलाई देखाइरहेको छु। यो हेर्न सक्नुहुन्छ, बालाजु स्थित सुकुम्बासी बस्तीको दृश्य हो। यहाँ हेर्न सक्नुहुन्छ, एउटा घर भत्किँदैछ, यहाँबाट घर भत्किँदैछ। सपनाको घर, यो घर हेर्न सक्नु। काठमाडौँमा एउटा 3 तले 2.5 तलेको घर बन्नु, घर बनाउनु सबैको सपना हुन्छ, सम्पूर्ण नेपालीको सपना हुन्छ। आज यो सपनाको घर ढलेको छ। म तपाईँलाई यो दृश्य देखाइरहेको छु। यो घरमा 30औं वर्ष बिताइरहेका आज व्यक्ति सुकुम्बासी बनेका छन्, साँच्चीकै सुकुम्बासी बनेका छन्, साँच्चीकै घरबार विहीन बनेका छन्, साँच्चीकै बेसहारा बनेका छन्। म तपाईँलाई यो दृश्य देखाइरहेको छु। वर्षौं वर्ष मेहनत गरेर, वर्षौं वर्ष पसिना बगाएर, वर्षौं वर्ष खाडी मुलुकमा गएर पसिना बगाएको धन यसैमा मिसाएका थिए, तर आज एक श्वासमा डोजरको भत्काइदिएको छ। म तपाईँलाई यो कारुणिक दृश्य, डोजर चल्दै गरेको दृश्य म तपाईँलाई देखाइरहेको छु। तपाईँलाई यति जानकारी गराउँदै गर्दा मैले केही समसामयिक घटनाक्रम र शीर्ष नेताहरूले के भन्छन् म तपाईँलाई यी कुरा पनि बताउनु पर्ने हुन्छ। डोजर चल्दै गर्दा बालेन्द्र शाहले हिजो मात्रै एउटा स्ट्याटस राखेका थिए बुद्ध जयन्तीको अवसरमा, वास्तविक क्रान्ति कबाट होइन गेबाट सुरु हुन्छ भनेका थिए। त्यो गे हो ज्ञानबाट सुरु हुन्छ भनेका थिए। त्यसको प्रतिकार स्वरूप, त्यसको जवाफ दिँदै कडा रूपमा जेनजी अभियन्ता जो रक्षा बमले पनि क्रान्ति कबाट नै सुरु हुन्छ त्यो हो करुणा भनेका थिइन्। यो एकदमै मर्मस्पर्शी भनाइबाट पनि के थाहा हुन्छ भने देश अब साँच्चीकै कस्तो दिशामा अगाडि बढ्ने हो, देशले कस्तो दिशा अँगाल्ने हो, एउटा व्यापक चासोका बीच यो बालाजु स्थित सुकुम्बासी बस्ती भत्काइँदैछ। अन्य सुकुम्बासी बस्तीहरू पनि भत्काइने योजना छ। देशैभरि डोजर चल्ने बताइएको छ। अघिल्लो हप्ताबाट काठमाडौँको थापाथली सुकुम्बासी बस्तीबाट डोजर चल्न सुरु भएको यो क्षणबाट आज पनि डोजर चल्ने क्रम रोकिएको छैन। मैले तपाईँलाई यो कारुणिक दृश्य म तपाईँलाई देखाइरहेको छु। यो हेर्न सक्नुहुन्छ, निकै नै यो डोजर चलिरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु। यो हेर्न सक्नुहुन्छ।